छोटो मेहनतले ठूलो पार्टी बनेको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। 1.5 वर्षको बीचमा दुई पटक सरकारमा यो पार्टी गइसकेको छ। सरकारमा जानु अघि जहाँ जाँदा पनि वाहै वाही र ताली पाएको यो पार्टीले अब भने जनताको गाली र आलोचनाको सामना गर्न थालेको छ। काठमाडौँ क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन् सोभिता गौतम। सरकारबाट हटेपछि जनतासँग जोडिन भनेर घरदैलोमा पुगेर जनताको दुःख पीर मर्का बुझ्न जाँदा उनले नमिठो अनुभव गर्नु परेको छ।
यस्तो कुराले साथी हाम्रो देश बन्दैन के। तपाईँ हामी नम्र भएर बस्नु पर्यो।
देशको कुरै नगर्नु होइन, म तपाईँसँग कस्तो भन्छु, फर्स्ट देशको कुरै नगर्नु भन्नु म भनौँ किन गाउँ बनाउनु, घर बनाउनु, त्यो पछि देश बन्छ क्या।
त्यही त, गाउँ बनाउन, घर बनाउन तपाईँ हामी बस्नु पर्यो नि, होइन?
सबभन्दा फर्स्ट सुन्नु न कुरा, मेरो कुरा सुन्नु माताजी, होइन मेरो कुरा सबभन्दा फर्स्ट हामी राम्रो हुनु पऱ्यो नि। जस्तो मैले तपाईँसँग रिसाएर, सुन्नु न, मैले हजुरसँग रिसाएर बोलेँ नि, हजुरले त नम्र भएर बोल्नुपर्ने हो नि,
एक्ज्याक्टली, तपाईँले त्यही अपेक्षा गलत गर्नुहुन्छ क्या साथी।
हो नि त? हजुरले नम्र भएर बोल्नुपर्ने हो नि त।
तपाईँलाई जे हुन्छ नि, होइन होइन, त्यो गलत, त्यो होइन के, होइन।
होइन त? तपाईँले ढुङ्गा हान्नु, तपाईँले ढुङ्गा हान्ने, त्यसरी सबै यो संसारै अन्धो भइहाल्यो नि दिदी यार।
तपाईँले हान्नु भयो भने त त्यो होइन, तपाईँले हान्नु भयो भने मलाई पनि रिस उठ्छ कि।
सरकारबाट भर्खर हटेपछि पुनः जनतासँग जोडिने सूत्र र कडी खोजिरहेको रास्वपाले सार्वजनिक यातायात सेवा खत्तम भयो भनेर 2 दिनसम्म बन्द क्याम्पमा बसेर 5 दिनसम्म सार्वजनिक यातायात मात्र चढ्ने निर्णय पनि गर्यो। यो निर्णयसँगै रास्वपाका नेताहरू दलबलसहित सार्वजनिक बस चढेको भिडियो र फोटो सार्वजनिक भइरहेका छन्। यो निर्णयले सार्वजनिक यातायात सुधार्न मद्दत गर्छ भनेर रास्वपालाई लागेको छ। तर आम जनताले भने चटक गरेको भनेर ठाडो भाषामा गाली गर्न थालेका छन्। चुनाव अघि र पहिलो पटक सरकारमा जाँदा समेत रास्वपालाई जनताले आँखा चिम्म गरेर समर्थन गरेका थिए। उनीहरूले गरेको सही वा गलत सबै काममा ताली बजाएका थिए, तर अहिले भने फरक दृश्य देखिन थालेको छ। घरदैलोमा गएकी सांसद सोभिता गौतमले युवाहरूको कडा प्रश्नको सामना गर्नु परेको छ। मतदाता र जनप्रतिनिधि बीचको कहिले कहिले विवाद हुन्छन्, तर अन्त्यमा सौहार्दपूर्ण वातावरणमा विवाद अन्त्य हुने गर्दछ। तर यहाँ यस्तो भएन। युवाहरूले पनि ठूलो स्वरमा बोले र सांसद गौतमले पनि चित्त दुखाएर तपाईँको राम्रो होस् भनेर हिँडिन्।
नगर्नुहोस् के, यो समाजलाई राम्रो बनाउने हो भने तपाईँ पनि मिठो बोल्नुहोस्, म पनि मिठो बोलेर समस्या एकछिन न, एकछिन म बोल्छु क्या, मिठो बोलेर समाधान हुन्छ भने किन चर्को बोल्नुहुन्छ?
मिठो बोलेर नहुँदो रहेछ के, मिठो बोलेर नहुँदो रहेछ, मिठो बोलेर हुँदैन, मिठो बोलेर हुँदैन, मिठो बोलेर भाइ केपीको मिठो बोल्ने भए त हामी केपीलाई सपोर्ट गरिहाल्छौँ नि।
मिठो बोलेर होइन, त्यहाँ तपाईँ त्यो झर्काइले तपाईँ गलत बुझ्नुभयो क्या। त्यहाँ मान्छे बसिरहेको छ, मान्छेको घरमा बाली पसेको छ।
उहाँले रेल ल्याइदिन्छु भन्छ, रेल ल्याइदिन्छ, जेल ल्याइदिन्छु भन्छ, मिठो बोलेको कुरा होइन।
तपाईँहरूलाई शुभकामना छ साथीहरू।
जता गए पनि ताली खाएको बानी परेको रास्वपा नेताहरूलाई गालीको खासै बानी परेको छैन। अहिले जसरी सोभिता गौतमलाई युवाहरूले प्रश्न गरेका छन्, यसलाई उनीहरूले स्वतःस्फूर्त नभई डिजाइन भन्ठानेका छन्। तर नेपाली जनताको एउटा अनौठो बानी के छ भने छिटो विश्वास गर्ने र छिटो परिणाम खोज्ने। भनिन्छ जोसँग बढी अपेक्षा हुन्छ त्यो पुरा नभएपछि उसैसँग मानिसहरू अत्याधिक मात्रामा रिसाउने पनि गर्छन्। पासपोर्टदेखि सहकारी काण्डले जनताको विश्वास धर्मराएको छ भने छिटो छिटो सरकारमा जाँदा जनताको मनमा ठेस लागेको छ। यदि रास्वपा सरकारमा नगई जनताको आवाज उठाएर बसेको भए न यो तहको उसको स्खलन हुने थियो, न जनताले यसरी गाली गर्ने दिन यति छिट्टै आउने थियो।